वडाका वडावासीहरू हुनुहुन्छ र केही नागरिकहरूलाई सोधौँ। हजुरहरू यस वडाको वडावासी होइन त हजुर? अब आज कस्तो लागिरहेछ? जुन किसिमले वडाको वडा कार्यालय उद्घाटन भयो, अब यो वडा प्रशासनिक भवनबाट सेवा प्रवाह हुन्छ, यस मानेमा तपाईँको भनाइ के छ? हजुरको परिचय पाउन। हजुर बोल्नु सर। हजुरसँग त अब एकचोटि लाइभमा गइराखेको छ, भिडियो पनि खिच्दैछु।
मेरो नाम मोतीराम देवकोटा।
हजुर, अब यो आजको हजुर
हजुर नमस्कार। वडा कार्यालयको भवनको उद्घाटन भयो, राम्रै काम भयो र यसमा मुख्य गरी अब तला थपको कार्यक्रम पनि छ।
हजुर हजुर हजुर
अरू अब घरमा बसेर सेवा प्रवाह भएको अवस्थामा अहिले आफ्नै भवन निर्माण गरेर यही भवनबाट कार्यक्रम भन्न कामहरू सञ्चालन हुने भएकोले धेरै खुसी लागेको छ।
हजुर हजुर
राम्रो छ, ठिक छ।
धन्यवाद। थप यहाँसँग पनि छोटो प्रतिक्रिया लिउँ। यहाँलाई स्वागत छ।
नमस्कार, म रणबहादुर थापा, म यो वडावासी।
हजुर, नजिकै छ यहाँको घर पनि, माथि वडा कार्यालय नजिकै।
घर पनि नजिकै, घरै नजिकै हो।
हजुर
अब सेवा सुविधा त हाम्रो वडा कार्यालय पहिले एउटा यो विद्यालय भवनमा रहेर पनि सेवा गरेरले सेवा पाएकै थिए।
हजुर
अहिले अब हाम्रो वडा सरकारले आफ्नै वडामै आएको रकमको एउटा लगानी गरेर भए पनि आफ्नै कार्यालय एउटा प्रशासनिक कार्यालय बनाएर जो खालको सेवा दिन खोज्यो, साह्रै खुसी लागेको छ।
हजुर धन्यवाद है। दर्शक महानुभावहरू, हामी यहाँ मेन कार्यक्रममा छौँ। यहाँ अघि नागरिकको प्रतिक्रिया पनि लियौँ।
प्रमुख उपप्रमुख लगायत सम्पूर्ण टिमहरूले यो वडा कार्यालयको अनुगमन पनि गर्नुभयो। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। यो आयोजकको तर्फबाट छोटो मिठो स्वागत मन्तव्य राखिदिनु हुन यस कमलबजार नगरपालिका वडा नम्बर 5 का वडा सदस्य श्री दुर्गा प्रसाद तिम्लेसना सरलाई म हार्दिक अनुरोध गर्दछु।
स्वागत मन्तव्य वडा सदस्य दुर्गा प्रसाद तिमसेना।
धन्यवाद हाम्रो वडाका वडा सचिव एवं हाम्रो आजको सञ्चालकज्यू। हाम्रो यो वडा कार्यालय उद्घाटन समारोहका अध्यक्ष एवं कमलजार नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, आजका प्रमुख अतिथि कमलजार नगरपालिकाका नगर प्रमुख एके प्रसाद ढकालज्यू, आजका विशिष्ट अतिथि कमलजार नगरपालिकाका नगर उपप्रमुख शारदा विष्ट कुँवरज्यू, आजका विशिष्ट अतिथि कमलजार नगरपालिकाका पूर्व प्रशासकीय अधिकृत तथा योजना शाखा प्रमुख खडक विष्टज्यू, यस वडाका वडा जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका राष्ट्रिय राजनीतिक दलका पार्टी प्रतिनिधि प्रमुख प्रतिनिधिज्यूहरू, स्वास्थ्य इन्चार्जज्यू, योजना शाखा कमलजार नगरपालिकाका विषयका शाखाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त म आज हाम्रो यो प्रशासकीय भवनको, हाम्रो वडाको प्रशासकीय भवनको उद्घाटन कार्यक्रममा यसरी आफ्नो समयको व्यस्ततालाई पनि हाम्रो कार्यक्रममा समय दिएर यहाँ आइदिनु भएकोमा कमलजार नगरपालिकाका नगर प्रमुख, नगर उपप्रमुखज्यू, त्यसै गरी प्रशासकीय अधिकृत लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म यो वडाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूको आगमनले हामी एकदमै खुसी भएका छौँ र आगामी दिनमा अब यो हाम्रो अधुरो भवनलाई यहाँ माथि दुई तलाको यो वर्षकै अनि हाम्रो ठिकै टाइममा हामीले यो उद्घाटन गरेका छौँ र यो वर्षको बजेट विनियोजनमा हाम्रो यो भवनलाई जसरी पनि अर्को तला थप्नको लागि मेयर साहब, उपमेयरज्यू लगायत हाम्रो नगरपालिका कार्यपालिकाले यो तत्कालै हाम्रो निर्णय गर्नेछ भन्ने हामी आशावादी छौँ। त्यसै गरी यस वडाका एक दुईवटा हाम्रो महत्त्वपूर्ण बाटाहरू छन्, जस्तै पञ्चदेव विनायक जोड्ने दुई तिनवटा बाटाहरू छन्। हाम्रो बाटालाई पनि मेयर साहबले योपालि प्राथमिकतामा राख्ने हुनेछ भन्ने हामी आशावादी छौँ। किन अब हाम्रो कार्यकाल करिब करिब अन्तिम चरणमा गइसकेको छ। योपालि जसरी पनि हाम्रो यो वडाको विकास निर्माणमा मेयर साहबले एकदमै, उपमेयरज्यूले एकदमै आफ्नो चासोका साथ के अरे यो योजनामा समायोजन गरिदिनु होला भन्ने हार्दिक आग्रह गर्दै पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै पुनः यस्ता वडाका उद्घाटन कार्यक्रममा यहाँहरूको फेरि पनि सहभागिता रहला भन्ने आशा गर्दै अहिलेलाई म आफ्नो छोटो स्वागत मन्तव्य अन्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
स्वागत मन्तव्य राख्दै हुनुहुन्थ्यो वडा सदस्य।
सरलाई धेरै धेरै धन्यवाद। अब हामी यसपछि शुभकामना मन्तव्यलाई जोड्नेछौँ।